नमस्कार दर्शकवृन्द, आर्थिक विषयवस्तुहरू कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, हामीले आर्थिक कार्यक्रम बिज टकमा मुलुकको अर्थतन्त्र, औद्योगिक क्षेत्र, कृषि, ब्याङ्क, वित्तीय क्षेत्र, सरकारको नीति, आर्थिक नीति लगायतका विषयवस्तुहरूमा छलफल गर्दै आएका छौँ। पछिल्लो पटक मुलुकको अर्थतन्त्र चलायमान बन्न सकिरहेको छैन। सरकारले भर्खरै आगामी आर्थिक वर्षको लागि बजेट सार्वजनिक गरेको छ र बजेटमा कृषिको क्षेत्रमा विभिन्न कार्यक्रमहरू सम्बोधन त भएका छन्। ती कार्यक्रमको कार्यान्वयन कसरी हुन सक्छ भन्ने विषयमा पनि निकै यो चिन्ता र आशंकाहरू गरिएको छ र अझै पनि मुलुकमा रासायनिक मलको आयात हुने गरेको छ र कृषि बिमा प्रभावकारी हुन सकिरहेको छैन र किसान उद्यमीहरूले अथवा कृषि उद्यमीहरूले पनि ब्याङ्क र वित्तीय संस्थाबाट सहज रूपमा कर्जा नपाएको पनि गुनासो गरेको अवस्था छ। समग्रमा कृषि र बजेटको सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ। आज मुलुकमा ठुलो मात्रामा कृषिजन्य वस्तुको आयात भइरहेको छ, हामी निर्यात गर्न सकिरहेको अवस्था छैन। यिनै विषयवस्तुहरूमा आज हामीसँग कृषि उद्यमी भिबोर अग्रवाल हुनुहुन्छ। उहाँ नेपाल चामल तेल दाल उद्योग सङ्घको कार्य समितिमा आबद्ध रहनुभएको छ भनेदेखि र लामो समयदेखि मुलुकको कृषि उद्यमशीलतामा आबद्ध रहनुभएको छ। राधाकृष्ण राइस मिलका सञ्चालक पनि हुनुहुन्छ र युवा उद्यमी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार नवराजी। यस कार्यक्रममा आज मलाई इन्भाइट गरेर मेरो कृषि सम्बन्धी एक्सपिरियन्स प्लस नेपालमा हामीले विगत एक दशकदेखि कृषि सम्बन्धी चामल उद्योगहरू चलाएर प्रत्येक नेपालीका घरमा हामीले आज चामल पुर्याउन जुन एउटा मेहनत गरिरहेछौँ, जुन हाम्रो उद्देश्य छ कि प्रत्येक नेपालीले बिहानदेखि बेलुकासम्म घर पुग्दा एउटा राम्रो रेटमा, एउटा राम्रो सुपथ मूल्यमा चामल जस्तो बेसिक खानेकुराको उपभोग गर्न सकोस्। यो मुहिममा हजुरले पनि आज मलाई यस कार्यक्रममा बोलाएर मेरो कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु।
सुपथ मूल्य र गुणस्तरीय चामल होइन त, अथवा आफ्नै देशमा बनेको।
गुणस्तरीय। हजुर,
आज युवाहरू विदेश जाने लहर छ, लड्को चलिरहेको छ। तपाईँ युवा भएर पनि देशभित्रै यो उद्यमी, त्यसमा कृषि उद्यम गर्नु भएको छ, यसको के रहस्य छ?
हेर्नुहोस्, नेपालमा कृषि भनेको एउटा धेरै पहिलादेखि चलिआएको, नेपाललाई हामीले जुन कृषि प्रधान देश भन्छौँ नि, कृषि प्रधान देश मतलब कृषिमा प्रधान भएको देश हामीले नेपाललाई भन्ने गरेका छौँ। यो ट्यागलाइन धेरै कम देशहरूले पाएका छन्, जसले नेपालमा कृषिलाई सुरुवात गरेर नेपालमा धान, चामल, दाल, गेडागुडी, कोदो जस्ता प्रोडक्टहरू नेपालमा हामीले फलाएर आजभन्दा 20-30 वर्ष अगाडि नेपाल एक्सपोर्ट गरेको सम्भावनाको देश हामी नेपाल हौँ। हामीले खाद्य संस्थानबाट 25-30 वर्ष अगाडि हामीले 25,000 देखि 35,000 मेट्रिक टन हामीले धान जस्तो, चामल जस्तो प्रोडक्ट एक्सपोर्ट गरेका छौँ। त आज 25 देखि 30 वर्ष पछि हाम्रो जुन क्वान्टिटी बढ्नु पर्ने हो त्यो आज हामी इम्पोर्टको व्यवस्थामा आइसकेका छौँ, त आयात गर्ने अवस्थामा आइसकेका छौँ।
हामी आयात गरिरहेका छौँ।
आज हामी कृषिमा आधारित रहेका देश किन आयात गर्ने अवस्थामा आइसकेका छौँ भन्ने कुरा पक्कै पनि सोच्नुपर्ने कुरा हो। किनभने नेपाललाई आज हामीले यस्तो समयदेखि कृषिमा आधारित हेरेका छौँ जब अर्का देशहरूले आयात गर्ने अवस्थामा थिए र हामी निर्यात गर्ने अवस्थामा थियौँ त्यति बेला चाहिँ। आज चाहिँ ठ्याक्क उल्टो भएको छ। आज चाहिँ हामीले आयात गर्ने अवस्थामा छौँ र त्यति बेला जुन देशहरूले आयात गर्दै थिए ती आज निर्यात गर्दैछन्।
जस्तो कुनै बेला हामी चाहिँ हाम्रो यहाँको चामल धान चाहिँ बङ्गलादेशमा, भारतमा होइन र अन्य मुलुकहरूमा पनि निर्यात गर्थ्यौँ। आज बङ्गलादेशको हेर्नुहोस् धान उत्पादन कहाँ पुगेको छ, तपाईँलाई धेरै थाहा छ। भारतले कृषिमा ठुलो क्रान्ति नै गरिसकेको छ होइन।
हेर्नुहोस्, भारत त छिमेकी हाम्रो मुलुक भारत त आज मतलब कृषिमा एउटा मतलब रेभोल्युसनै गरिसकेको छ। मतलब कृषिमा त भारतले आज विदेशमा एक्सपोर्ट गर्ने अवस्थामा भारत आइसकेको छ। किनभने भारतले आज जुन आफ्नो कृषिलाई प्रवर्धन गरेका छ, जुन भारतले एग्रिकल्चरलाई one of the main part of the economy बनाएको छ। भारतले आजको दिनमा तपाईँको 10 करोड टन धान उत्पादन गर्दैछ र भारतले विदेशका करिबन 150वटा देशलाई आफ्नो चामलहरू एक्सपोर्ट गर्दैछन्। यसको सिधा सिधा एक्जाम्पल, उदाहरण मैले हजुरलाई कसरी देखाएँ भने, हामीले लास्ट इयर भारतको जुन लोकसभाको चुनाव थियो, तपाईँको 2024 को लोकसभाको चुनाव, त्यति बेला भारतले नेपाललाई या विदेशका कुनै पनि देशलाई चामलको एक्सपोर्ट ब्यान गरेको अवस्था थियो, किनभने भारतमा इलेक्सन आउँदै थियो र उनीहरूले के सोचे भने हाम्रो प्रोटेक्सनिस्ट पोलिसी हामीले कहिले प्ले गर्ने। प्रोटेक्सनिस्ट पोलिसी भनेको मैले यो अलिकति ठुलै शब्द भने यसलाई टुक्र्याउँदा मैले कसरी यसलाई सम्झाएँ हाम्रो आम जनताका लागि, भारतले प्रवर्धन भन्दा पनि अब यस्तो यसलाई यसरी बुझ्न सकिन्छ कि मेरो जनताले सुपथ मूल्यमा सस्तो मूल्यमा चामल खान पाओस्, मेरो देशमा चाहिँ मूल्य नबढोस्, मेरो जनताको पेट भर्ने सुनिश्चितता भएपछि चाहिँ बचेको प्रोडक्ट चाहिँ मैले एक्सपोर्ट गर्ने भन्ने बुझिन्छ।
कृषिमा प्रवर्धन गर्ने भन्नुहोस् न, प्राथमिकता त्यो नीति भारतले लियो।
त्यो भारतले निलेको।
अब जस्तो हामी जस्तै अब बङ्गलादेशको अवस्था हेर्नुहोस् न कहाँ पुगिसकेको छ।
अब बङ्गलादेशको कुरा डेफिनेटली हजुरले हेर्नु पर्यो, किनभने आजभन्दा 5-7 वर्ष अगाडि बङ्गलादेश जब भारतले एक्सपोर्ट गर्न चालु गर्थ्यो त्यति बेला नेपालमा पनि 100 रुपियाँ चामल बढ्थ्यो। मलाई याद छ प्रत्यक्ष रूपमा 4-5 वर्ष अगाडि हामीले नेपालमा कृषि सम्बन्धी उद्योग चलाएर हामीले एउटा न्युज सुन्ने गर्थ्यौँ इन्डियाबाट कि भारतले अब बङ्गलादेश एक्सपोर्ट थालिसक्यो है। भारतले एक्सपोर्ट बङ्गलादेश गर्न थालिसकेपछि नेपालमा 100 रुपियाँ चामल बढ्छ, किनभने नेपाली जस्तै बङ्गलादेशीको पनि 3 छाक भात खाने, 2 छाक भात खाने उहाँको फुड कल्चर रहेछ। उहाँहरू पनि भाते कल्चरका हुनुहुन्छ बङ्गलादेशीहरू, र उहाँलाई पनि तपाईँको माछा र भात खाने कल्चर रहेछ।
माछा र भात खाने नै संस्कृति हो।
त त्यस कारणले तपाईँको भारतले जुन बेला एक्सपोर्ट खोलेको देखिन्थ्यो बङ्गलादेशमा त्यति बेला उहाँहरूले मूल्य नेपालमा बढ्छ कि जस्तो हामीलाई डर हुन्थ्यो। आजको दिनमा बङ्गलादेशले निर्यातको सम्भावना, आयातको सम्भावना एकदम कम गरिरहेछ र उनीहरूले आफ्ना जुन एरोमेटिक टाइपका राइसहरू हुँदो रहेछ त्योहरू नै उहाँहरूले अलिअलि एक्सपोर्ट गर्ने अवस्थामा पनि आइरहेका छन्, जस्तो
बङ्गलादेश चाहिँ आफूलाई होइन यो खपत गरेर आफ्नो देशलाई नागरिकलाई होइन यो पर्याप्त रूपमा उत्पादन गरेर पनि उनीहरू निर्यात गर्न सकिसकेको छ होइन।
अवस्थामा आइरहेछ।
अब अलिकति तपाईँ युवा उद्यमी भएको हुनाले आज युवाहरू ठुलो सङ्ख्यामा विदेशमा छन्, सक्नेहरू युरोप अमेरिका होलान्, क्यानाडा होलान् होइन, जापान कोरियामा होलान्, र रोजगारीको लागि चाहिँ ठुलो सङ्ख्यामा हाम्रो युवाहरू खाडी मलेसियामा छन्। अब धेरै युवाहरू चाहिँ विदेशै जाने, यहाँको भएको सम्पत्ति पनि बाहिर लगेर लगानी गर्ने अवस्थामा छन् भने तपाईँ चाहिँ युवा भएर देशमै त्यो पनि कृषिमा उद्योग गर्नुको खास कुरा के छ यसमा? खासै जस्तो हाम्रो कृषिमा हामी आत्मनिर्भर बनाउने भन्ने हो त अभियान होला, तर अहिले पनि हाम्रो सबभन्दा कमजोर अवस्था कृषिकै छ।
अब यसरी यसलाई बुझ्नु पर्यो कि हेर्नुहोस्, हाम्रो कस्तो बानी छ भने नेपालीहरूको कि हामीले जे कुरामा पनि सरकारलाई गाली गर्न स्टार्ट गर्छौँ कि हामीले सरकारले गरेन, हामीले सरकारको कारणले गर्दा यो जुन तपाईँको युवाहरू विदेशी नै कल्चर छ त्यो गरेको हो, सरकारको पोलिसीहरूले गर्दा युवाहरू विदेशी नै बढी भइरहेछन्। अब हाम्रो देशमा कृषिको कुरामा हजुरको कुरामा म फेरि आउँदा हामीले यसरी बुझ्नु पर्यो कि आज पनि नेपालमा हाम्रो जुन कृषिको खेतीयोग्य जमिन छ 14 लाख हेक्टर, कृषिमा 14 लाख हेक्टर जग्गा धानको लागि फार्मिङ गर्नलाई हामीले राखेका छौँ। यी 14 लाख हेक्टर जग्गाको 70% जग्गामा अहिले पनि राम्रो सिँचाइको व्यवस्था छैन। अब म आएँ मल, खाद र फर्टिलाइजरमा। हाम्रो नेपालमा प्रत्येक वर्ष एउटा कृषि मन्त्रालयकै रेकर्डले के भन्छ भने 2 लाखदेखि 3 लाख टन हामीलाई मल खाद एभ्री इयर नेपालमा राम्रो हिसाबले धान चामलदेखि लिएर तपाईँका जति पनि कृषिजन्य उत्पादनहरूमा चाहिने फर्टिलाइजर 2 लाखदेखि 3 लाख टन हामीलाई चाहिन्छ। आजको दिनमा मैले एउटा पत्रिकामा पढेको अनुसार नेपालमा 45,000देखि 50,000 टनको मात्रै मौजदात छ। तपाईँ सोच्नुहोस्, जुन देशमा 2 देखि 3 लाख टनको कृषिका लागि मल खाद चाहिन्छ त्यो देशमा 50,000को मौजदात हुनु मतलब हजुरले यसलाई भन्न सक्नुहुन्छ कि हामी लेस देन 75%मा स्टकमा छौँ। अहिलेको मैले नयाँ नियम पढे अनुसार कृषि मन्त्रालयले यस बजेट मार्फत हाम्रो जुन प्रक्रिया छ यो मल खाद र फर्टिलाइजर किन्ने, यसलाई फास्ट ट्र्याक गराउने मैले कुनै यिनीहरूले नयाँ बाटोबाट फास्ट ट्र्याक तरिकाले मल र खाद मगाउने यिनीहरूले प्रविधि अपनाएका छन्। त्यो प्रविधिले गर्दा सायद जुन हाम्रो टाइम लाग्ने व्यवस्था छ, जुन मल खादहरू आउन टाइम लाग्ने व्यवस्था छ, त्यसलाई अलिकति सहजीकरण हुने हामीले विश्वास राखेका छौँ।
जस्तो अब यसमा कृषि सामग्री भनौँ केन्द्रले मल खादको आयात गर्छ, रासायनिक मलको, अथवा कृषि मन्त्रीहरू पनि धेरै पटक विवादमा परेका छन्, त्यो मलकै ठेक्का टेन्डर प्रक्रियामै विवाद पर्छ होइन। जुन देशको आधा बजेट कृषिको रासायनिक मलको आयातमा जान्छ अनि बाँकी पैसाको चाहिँ भनौँ न कर्मचारीलाई तलब भत्ता बाँड्नु परेको, अनि कृषिको सेवा सुविधा औजारहरू प्रविधिहरूमा कहाँ लगानी गर्ने त्यो छैन। भनेपछि अब तपाईँहरू प्राइभेट सेक्टरको उद्यमीहरूले नै अब कृषिको मेसिनरीहरू औजारहरूमा लगानी गर्न सक्ने अवस्था छ कि छैन? जस्तो रासायनिक मलको कारखाना किन हाम्रो निजी क्षेत्रले खोल्न सकेन?
अब यस्तो छ, यो कुराहरू हेर्नुहोस्, हामी उद्योगी हो, हामीले उद्योग सिर्जना गर्न सक्छौँ। हामीले उद्योग सिर्जना गरेर हामीले धान चामल इम्पोर्ट गर्नु भए पनि या आफ्नो देशमा आज हामीले भारतबाट धान मगाउँदा नेपाललाई 5% कृषि सेवा शुल्क दिनुपर्छ। मैले थोरै चाहेर आज 5% कृषि सेवा शुल्क दिन चाहेको नवराजजी, मैले त आफ्नो देशको उत्पादन हुँदा आफ्नो जनतालाई आफ्नै मिलको गेटबाट नेपालकै धानबाट चामल प्रशोधित गरेर खुवाउँदा त मलाई त्योभन्दा गर्वको कुराहरू केही पनि छैन। अझै म त भन्छु एक्सपोर्ट गर्ने सम्भावना भएको भए मभन्दा खुसी त सायद कोही हुँदैन। तर हेर्नुहोस्, धान फलाउने, धानमा सब्सिडी दिने, धान फलाउँदा जग्गाको सुविधा मिलाउने, सिँचाइको व्यवस्था मिलाउने र मल खाद दिने यो सरकारको काम हो। यो उद्योगीहरूले गर्न सक्दैनन्। यो देशमा आएको बजेटमा आएको कृषि बजेट, कृषि बजेटले छुट्याउने कुरा हो, यो हाम्रो हातमा होइन। हामीले 5% जुन कृषि सेवा शुल्क र अस्तिको वर्षसम्म 2.5% जुन अग्रिम आयकर हाम्रो योभन्दा अगाडिको सरकारले बजेटमा ल्याएर यस बजेटमा खारेज गरेका छन् 2.5%, त्यसले अलिकति राहत चाहिँ हुने हो। तर सरकारले यो जुन 5% कृषि सेवा शुल्क हामीले बाहिरबाट धान आयात गर्दा जुन लिने गर्छ, त्यसले गर्दा धान चामलको मूल्य अझै बढ्ने अवस्थामा देखिरहेछ। र हाम्रो देशको धानको जुन उत्पादन छ, मैले एउटा साधारण कुरा हजुरलाई सोधेँ, हजुरको 4 जनाको परिवार होला घरमा, 4 जनाको परिवारमा प्रत्येक महिनाको 1 गते जुन हजुरले यो मिडिया हाउसबाट तलब पाउनुहुन्छ, त्यो तलबबाट हजुरले आफ्नो घरमा कति चामल भात, कति केजी भात खाने हो, चामल कति केजी हजुरको घरमा लाग्ने हो, त्यसको सुनिश्चितता गर्ने त हजुरको जिम्मेवारी हो। हजुर त आफ्नो घरको अभिभावक हुनुहुन्छ।
अभिभावक भएको नाताले हो,
अभिभावकको नाताले हजुरको घरमा महिनाको 4 बोरा चामल लाग्छ भने त्यो महिनाको 1 गते त्यसको लागि बजेट तोक्नु, त्यसको लागि व्यवस्था मिलाउनु कि त्यो 4 बोरा चामल हजुरको घरमा 1 गते पुगोस्, त्यो त हजुरको जिम्मा हो। हाम्रो देशमा अभिभावकको जिम्मा।
त्यो चाहिँ अभिभावकको जिम्मेवारी भयो, म्हणजे राज्यको जिम्मेवारी त्यही हो होइन, खाद्यान्न आपूर्ति गर्नु पऱ्यो। यो त रमाइलो कुरा गर्नुभयो। अब बजेट पनि आइरहेछ होइन, बजेटलाई पनि तपाईँले हेर्नुभयो होला। हामी जस्तो यहाँ नेपाल चामल तेल उद्योग सङ्घको एउटा कार्य समितिमा रहनु भएको छ होइन, एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, उद्यमी हुनुहुन्छ। यो बजेटलाई तपाईँहरूको चाहिँ सङ्घले होइन, नेपाल चामल तेल दाल उद्योग सङ्घ कसरी लिएको छ?
हामीले हेर्नुहोस्, नेपाल चामल तेल दाल उद्योग सङ्घका तर्फबाट हामीले नेपाल सरकारलाई 82-83 को जुन बजेटका लागि सुझाव पठाएका थियौँ, त्यसका कार्यसमितिमा मैले नै बसेर सबै सुझावहरू मैले मिलाएको थिएँ। हामीले आफ्नो सङ्घको मतलब अन्तर्गत रहेर हामीले धान चामल, तोरी तेल उद्योगहरू र दालका उद्योगहरूका तर्फबाट हामीले बजेटका सुझावहरू पठाएका थिएँ। धान चामलमा हामीले पठाएका सुझाव चाहिँ सबभन्दा मुख्य सुझाव हाम्रो नेपालमा जुन धान विदेशबाट भनौँ या भारतबाट आयात गर्दा 2.5% जुन अग्रिम आयकर लाग्ने व्यवस्था थियो, त्यसलाई नेपाल सरकारले हाम्रो उद्योगीको लागि चाहिँ हटाउनु पर्यो। अब त्यस्तो उद्योगीको लागि भनेर हटाउनु त मिल्दैन, त्यो त ट्रेडरको लागि भए पनि हट्छ। हटाउने हो भने पनि कृषि सेवा शुल्क जुन उद्योगीलाई 5% अहिले लाग्दै आएको छ, त्यसलाई पनि 2.5%मा झारिदिनु भयो भने उद्योगीहरूलाई अलिकति राहत मिल्छ भनेर हामीले हारगुहार नेपाल सरकारलाई गरेका थियौँ। तर नेपाल सरकारले यो बजेटबाट 2.5% अग्रिम आयकर नै हटाइदिनु भयो। अब उहाँको हिसाबले यो धेरै स्वागतयोग्य मुभ हो कृषि उद्योगहरूका लागि, तर यसले गर्दा अलिकति समस्या आउने भयो कि।
जस्तो
अब समस्या कस्तो आउने भयो भने हामी त उद्योग हो, हामीले त जति धान इम्पोर्ट गर्छौँ अस्तिसम्म हामीले भन्सार बिन्दुमा 2.5% अग्रिम आयकर भनेर भन्सार बिन्दुमै नेपाल सरकारलाई प्रत्येक गाडी धान बापत हामीले सर्टेन अमाउन्ट बुझाउनु पर्थ्यो। अब चाहिँ हामीले त्यो बुझाउनु चाहिँ पर्दैन। तर मैले उद्योग हुँदा हुँदा 50 जनालाई प्रत्यक्ष रोजगारी दिँदा मैले त दिनु परेन। तर अन the other hand एउटा ट्रेडर जसले कुनै पनि उद्योग लगाएको छैन, एउटा इम्पोर्टर जसले कुनै पनि स्टकमा लगानी धेरै ठुलो गरेको छैन, कामदारलाई जागिर दिएको छैन, उनीहरूले पनि त्यस्ता इम्पोर्ट गरेर उनीहरूले भन्सार बिन्दुमा त ट्याक्स दिनु परेन, अग्रिम आयकर त खारेज भइसक्यो। तर उनीहरूले के गर्छन् भने जब ट्याक्स दिने बेला आउँछ, ट्याक्स दिने बेलामा उनीहरूले त्यो फर्म बन्द गरेर फेरि उनीहरूले नयाँ फर्मबाट इम्पोर्ट गर्न चालु गरिदिन्छन्। भन्ने मकसद ट्रेडरको लागि उनीहरूले
भनेपछि हाम्रो देशमा उत्पादन भएको धानलाई हामीले खपत गर्ने वातावरण बनाउनु पऱ्यो नि त होइन। जस्तो हाम्रो तराईमा, मधेसमा, पहाडमै अथवा कतिपय हिमाली जिल्लाहरूमा पनि धानको राम्रो सम्भावना छ। अझ तराईलाई त अन्नको भण्डारै भनिन्छ होइन। एउटा के सुनिन्छ भने हाम्रो तराईको धान चामल भारत जान्छ अनि भारतबाट हामी महँगो धान आयात गर्छौँ भन्ने सुनिन्छ। यो चाहिँ के हो? यो धान काट्ने बेलामा सधैँ हाम्रो चामल अथवा धान धान चाहिँ हाम्रो होइन बिचौलियाहरू मार्फत होला, अरू कुनै मार्फत होला, भारत निकासी हुन्छ अथवा चोरी पैठारीको बाटोबाट भारत जान्छ हाम्रो धान, हाम्रो किसानले उत्पादन गरेको धान, अनि हामी महँगो धान आयात गर्छौँ भन्ने सुनिन्छ।
हेर्नुहोस्, यो कुरा
यो चाहिँ के हो?
हेर्नुहोस्, यो कुरा हजुरले बोलेको कुरा मन्त्रालयमा हामीलाई मन्त्रालयका सचिवज्यूहरू, मन्त्रीज्यूहरूले पनि सोध्नुहुन्छ कि नेपालमा 58 लाख 59 लाख टन धान फल्छ, खपत हाम्रो 53-54 लाख टनको छ, त हामीले किन 6 लाख टन धान र 5.5 लाख टन चामल आयात गर्ने अवस्था छ? किन? कि त हाम्रो देशबाट धान चोरीबाट विदेश गइरहेछ कि भारत गइरहेछ कि भन्ने डर पनि यहाँ छ, आशंका छ।
आशंका छ होइन?
तर हेर्नुहोस्, यो सिधै सिधै कुरा गलत हो। हाम्रो देशमा धान अलरेडी महँगो नै फल्छ। हाम्रो प्रति केजी धानको मूल्य भारतभन्दा महँगो छ।
जस्तो यहाँले आफै पनि तराईमा, मधेसमा, पहाडमा जहाँ सम्भावना छ त्यहाँ खेती गरिदिनुहोस् न, फार्मिङ गरिदिनुहोस् होइन, सहुलियतमा किसानलाई त्यो फार्मिङ गर्ने व्यवस्था भने।
हेर्नुहोस्, हाम्रो नेपाल सरकारले
जस्तो अहिले किन मैले कुरा उठाइरहेको छु, तराईको जग्गाहरू अहिले बाँझो छन्, पहाडको जग्गा बाँझो छ होइन, प्लटिङ छ अथवा भनौँ न हाउसिङहरूले प्लटिङ गरिरहेको छन् भन्ने कुरा सुनिन्छ।
छन्।
चाहिँ हाम्रो जग्गा चाहिँ त्यत्रो भनौँ न एउटा भण्डारको लागि एउटा प्रसिद्ध कमाएको तराईको जग्गा बाँझो, त्यहाँ चाहिँ अब अहिले प्लटिङ भइरहेको छ होइन, हाउसिङ भइरहेको छ। अनि हाम्रो जग्गा बाँझो राखेर हामी भारतबाट चाहिँ अथवा अन्य मुलुकहरूबाट चाहिँ अहिले हाम्रो जुनै चाहिँ गेडागुडी भयो, तेलजन्य वस्तु भयो, मकै, कोदो, फापर जे भन्नुहोस् न, बाहिरबाट आयात गर्नु परेको छ। तपाईँलाई यो सुन्दा चाहिँ दुःख पनि लाग्ला होइन?
अब यस्तो हजुरको
अब युवा उद्यमी हुनुहुन्छ, आफ्नै देश उत्पादन गरेर यो मुलुकको इकोनोमीलाई चाहिँ मतलब सपोर्ट गर्न पाए हुन्थ्यो नि त।
हेर्नुहोस्, उद्योगीहरूले खेती किसानी गर्न चाहन्छन् होला। मैले हजुरलाई सटिक कुरा मेरो मात्रै भनेर हुँदैन, मैले एउटा इन्डस्ट्रियल एउटा ग्रुपको अन्तर्गतमा हजुरलाई बोल्ने हो भने हामी चाहन्छौँ होला, तर त्यसमा हामीलाई चाहनै पर्यो।
चाहनै पर्यो तपाईँहरूले, हाम्रो उत्पादन भइदियो भने त हाम्रो आफ्नो आफ्नो प्रडक्ट हो, अनि मेड इन नेपाल लेख्नु नि त मजा आयो नि त, एउटा एउटा गर्व हो नि त होइन त।
यसमा हामीले गर्न नसक्ने पनि होइन, हामी गर्न पनि चाहन्छौँ। तर हजुरलाई जुन मैले भने नि, हामीले किसान रूपी अन्तर्गत गरेर हामीले धान फलाउने कोसिस गर्दा हामीले सरकारबाट जुन समर्थन मूल्यको जुन सबभन्दा ठुलो समस्या छ, किसानले समर्थन मूल्य नपाएर किसानले धान फलाउन छोडिदिएका छन्। फेरि मैले त्यही कुरामा आएँ, सिँचाइको व्यवस्था हाम्रो देशमा केही पनि छैन। अहिलेको दिनमा 70% कृषियोग्य धानयोग्य जमिनमा सिँचाइ छैन, फर्टिलाइजर खाद मलहरूको व्यवस्था नै छैन। त नवराजजी, हामीले कसरी किसानी गर्नु भन्नु न? हामीसँग जग्गा निकाल्न सकिन्छ, हामीले जग्गा लिन सकिन्छ, हामीले धान लगाउन सकिन्छ, तर जुन सरकारले गर्ने काम हो त्यो त हामीले गर्न सक्दैनौँ नि त,
त्यो सिँचाइ मलखाद व्यवस्था राज्यले गर्नु पर्यो।
गर्नु पर्यो।
दर्शकवृन्द, आज हामी आर्थिक कार्यक्रम बिज टकमा छौँ। कृषिमा बजेट र राज्यको नीतिका विषयमा हामीसँग यतिखेर युवा कृषि उद्यमी भिबोर अग्रवाल हुनुहुन्छ। उहाँ नेपाल चामल तेल दाल उद्योग सङ्घमा आबद्ध हुनुहुन्छ। पालो भएको छ विश्रामको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत, फेरि यहाँलाई स्वागत छ। अब अलिकति हामी तपाईँले धेरै महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ। बजेटमा चाहिँ अर्थमन्त्री प्रधानमन्त्री विष्णुप्रसाद पौडेलले जुन व्यक्त गर्नुभयो, सार्वजनिक गर्नुभयो, कुन कुन कुरामा असन्तुष्टि छ? तपाईँहरू एकदम निजी क्षेत्र एकदम के छ, सुरुमा स्वागत गर्नुहुन्छ, पछि यो मिलेन ऊ मिलेन भने मन्त्रालय धाउनुहुन्छ होइन, बाध्यता।
अब यस्तो छ नवराजजी, हेर्नुहोस्, हाम्रो मन्त्रालय धाउने जुन एउटा हाम्रो जुन कार्य तालिकाको एउटा जुन सेड्युल भइसकेको छ, त्यो सायद हामीले यो देशमा उद्योग चलाउँदा हामीले त्यो आउनु आवत जावत गर्नै पर्छ। सायद मन्त्रीज्यूहरूलाई पनि हामीलाई अलिक धेरै समयसम्म भेट नभए पनि हामीलाई उहाँलाई हाम्रो पनि याद आउँछ, हामीलाई पनि उहाँको याद आउँछ। किनभने हाम्रो एकअर्कासँग संवाद, मन्त्रालय र उद्योगीको संवाद बनिरह्यो भने जनताले जुन समस्या भोगिरहेका छन्, चामलको मूल्यको मार, भारतबाट आयात गर्ने अवस्थाको मार, त्यो सायद सहज हुन हामीले वातावरण मिलाउन सक्छौँ कि हामीलाई विश्वास छ। अब हजुरले बजेटको कुरा गर्नुभयो, यसपालि कृषिमा सरकारले ठुलो उलटफेर बजेटमा गरेको छैन। जुन एउटा हामीले यो प्री लास्ट इयरको बजेटमा कृषि दशक हामीले लगानी घोषित गर्छौँ, हामीले कृषिलाई नेपालमा प्रवर्धन गर्छौँ, हामीले नेपालमा कृषिलाई एकदम सेल्फ डिपेन्डेन्ट बनाएर हामीले कृषिलाई ठुलो रेभोल्युसन ल्याउँछ भन्ने जस्तो कुनै पनि यसपालि नेपाल सरकारको तर्फबाट हामीले 57 अर्बको जुन बजेट आएको छ कृषिमा, त्यसमा हामीले खासै केही पनि त्यस्तो सुनेका छैनौँ। एउटा राम्रो कुरा नेपाल सरकारले बजेटबाट के गरेको छ भने खाद्यान्न वस्तुहरूमा जुन अग्रिम आयकर भन्सार मूल्यमा लाग्दै आएको थियो, जसको लागि हामीले बारम्बार नेपाल सरकारसँग हामीले पहल पनि गर्दै थियौँ कि यो हट्नु पर्यो, भन्सार बिन्दुमा लिनु पाउँदै मतलब भन्सार बिन्दुमा हजुरले जुन लिनु भएको छ त्यो अलिकति त्यसरी हामीलाई गाह्रो भएको छ, उद्योग चलाउन गाह्रो भएको छ। अझै तपाईँको क्यारी फरवर्ड नगर्न पाउने सिद्धान्त नेपाल सरकारले प्री लास्ट इयरको बजेटमा निकालेको थियो, त्यो त अझै ट्याक्सको सिद्धान्त विपरीत नै थियो। त्यसलाई यो बजेटमा नेपाल सरकारले खारेज चाहिँ गरेको छ, तर यसले हाम्रो पुरा समस्या सुधार गरेको छैन।
जस्तो कृषि मन्त्रालय, जस्तो अब नार्क छ, कृषि विभाग छ या सिँचाइ विभाग होला होइन, हाम्रो कृषि मन्त्रालय जुन प्राविधिक मन्त्रालय पनि भयो नि त, किसानको समस्या भने सिधै ठोकिन्छ तपाईँहरू कृषि मन्त्रालयमा हो। अनि अर्थ मन्त्रालयले कृषिको कुराहरू नबुझ्ने हो कि अथवा प्राथमिकतामा नपर्ने हो कि अथवा कृषि मन्त्री अथवा कृषिको ब्युरोक्रेसीहरू जो हुन्छ नि, सचिव सहसचिवहरू विभागीय प्रमुखहरूले कृषिको एजेन्डा लान सक्नु भएन के कारण, अथवा कृषिको बजेटलाई पनि उहाँहरूले सदुपयोग गर्न सक्नु भएन भन्ने गुनासो छ क्या।
हेर्नुहोस्, हाम्रो देशमा जति पनि हामीले बजेट अनाउन्स गर्छौँ नि, त्यो बजेटको पैसा हामीले खर्च पनि गर्न सकिरहेका छैनौँ। र हामीले जुन यसपालि 19 खर्ब 64 अर्बको बजेट निकालेका छौँ नि, यसमा सरकारले जुन पुँजीगत खर्चतर्फ डेभलपमेन्टतर्फ 4.7 खर्ब जुन 4 खर्ब जुन निकालेको छ, त्योभन्दा कति ठुलो चालु खर्च छ।
4 खर्ब 7
हजुर सरकारको आकार हेर्नुहोस् न, यति ठुलो सरकारको खर्च छ कि 11 खर्ब जुन 11.5 खर्ब जुन सरकारले खर्चको हिसाबले निकालेको छ, यसमा डेभलपमेन्टको लागि मात्रै लेस देन 20% सरकारले तोकेको छ पुँजीगततर्फ, डेभलपमेन्टतर्फ। अब हामीले हजुरको प्रश्नतिर केन्द्रित हुँदाखेरि
जस्तो कृषिकै मुद्दाहरू समस्याहरू बुझेको कृषि मन्त्री आउनुभएको थियो रामनाथ अधिकारी, उहाँले कतिको बजेटमा कृषिको मुद्दालाई लबिङ गर्न सक्नुभयो, के लाग्छ यहाँलाई?
हेर्नुहोस्, सबभन्दा पहिला कृषि मन्त्रालयसँग केही कुराको रेकर्डै छैन। आजको दिनमा हजुरलाई जुन मैले हजुरको घरको इक्जाम्पल दिएको थिएँ नि, हजुरको घरमा कति चामलको खपत छ र हजुरले कति चाहिन्छ हजुरलाई त्यो कुरै थाहा छैन भने हजुर कस्तो अभिभावक हुनुभयो। नेपाल सरकारलाई कृषि मन्त्रालयसँग आजको दिनमा डेटा नै छैन कि मेरो देशमा कति धान छ। उहाँहरूले कागजी रूपमा प्रत्येक वर्ष डेटा मात्रै बढाउने काम भइरहेछ के। हामीले यसपालि एउटा भारतबाट हाम्रो नेपाल चामल तेल दाल उद्योग सङ्घको एजिएममा भारतबाट एउटा कम्पनीलाई बोलाएको थियो जसको नाम चाहिँ एग्रीवाच। यो एग्रीवाच कम्पनीले सेटेलाइट मार्फत डेटा म्यापिङ गर्ने सक्ने व्यवस्थामा छन्। तपाईँको देशमा प्रत्येक जग्गाको धान कति फल्यो भन्ने डेटा यिनीहरूले क्यालकुलेट गर्न सक्छन्। त्यो क्यालकुलेसनका आधारमा उनीहरूले एउटा रिपोर्ट बनाएर दिन्छन् कि तपाईँको देशमा कति धान सटिक रूपमा फल्छ, जुन अहिले विदेशका देशहरू भारतहरूले अपनाएका छन्। हाम्रो देशमा धान कति फल्छ भन्ने कुरा हामीलाई थाहै छैन, रेकर्डै छैन।
कृषि मन्त्रालयसँग रेकर्डै छैन। अनि कृषि प्राविधिकहरूले के गर्नुहुन्छ त?
उहाँहरूले अब कुन हिसाबले लिनुहुन्छ, हजुरले कुनै बेला कृषि मन्त्रालयका सचिवज्यूसँग सोध्नुहोला। हाम्रो हिसाबले नेपालमा एउटा फ्याओस्ट्याट FAOSTAT भनेर एउटा युएनको कम्पनी छ जसले फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन भनेर यिनीहरूले देशमा खाद्यान्नका व्यवस्थाहरू, एग्रिकल्चरमा कति धान फल्छ, कति चामलको खपत छ यो देशको उहाँहरूले भन्नुहुन्छ। यस अन्तर्गत एकजना नेपालीले प्रत्येक वर्षमा 135 केजी चामल खाने रेकर्ड उहाँले दिनुभएको छ। अब हामीले 135 जना तपाईँ या 135 केजी चामल म एक वर्षमा खान्छु भने हाम्रो देशको जुन युवा विदेशी नै कल्चरलाई जोडेर हामीले देशको पपुलेसनसँग मल्टिप्लाई गर्ने हो भने हामीलाई 53 लाख टन धान वर्षमा नेपाललाई चाहिन्छ। सस्तोदेखि सस्तो मूल्यमा धान हामीले फलाउन प्लस चामल हामीले मूल्य नबढोस् भन्ने गर्नको लागि। तर नेपालमा त अलरेडी 59 लाख टन धान फलिरहेछ। कृषि मन्त्रालयको लास्ट रेकर्ड त 59 लाख टनको छ। त हाम्रो खपत 53 भएपछि 59 फलिरहेछ भने हामीले किन लास्ट इयर पनि 4.5 लाख टन चामल र धान इम्पोर्ट गर्यो? हजुर भन्नुहोस् मलाई। किनभने डेटा गलत छ, धान त्यति फलेकै छैन। हाम्रो देशमा हामीले बुझेको अनुसार 20 लाख टनको धान चामलको सर्टेजमा हामी अहिले पनि छौँ, 20 लाख टन
20 लाख टन वार्षिक।
वार्षिक।
एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। कृषि मन्त्रालयसँग कुनै तथ्याङ्कै छैन होइन, र त्यो सूचना पनि जानकारी पनि यथार्थमा आधारित छैन। यो आफैमा नै एउटा महत्त्वपूर्ण हो, मन्त्रालयलाई पनि एउटा गम्भीर प्रश्न हो यो चाहिँ। जस्तो अब यहाँहरू कृषि उद्यमी हुनुहुन्छ, अब नेपाल राष्ट्र ब्याङ्कले केही समयपछि मौद्रिक नीति पनि ल्याउँदैछ, कृषि कर्जाको सहुलियत कर्जाहरू हुन सकेन, कृषि कर्जाको दुरुपयोग भयो भन्ने पनि सुनिन्छ एउटा कुरा। अर्को चाहिँ कृषिको बाली बिमाहरू इन्सुरेन्स प्रभावकारी भएन भन्ने सुनिन्छ, त्यसको भुक्तानी होला होइन। बाली बिमा प्रभावकारी नभएर हाम्रो किसानहरूले उत्पादन गरेका वस्तुहरू त्यो अन्न बालीहरू नष्ट हुँदा नि त्यसको चाहिँ भनौँ भुक्तानी पाइएन, एउटा कृषि बिमा चाहिँ सहुलियत भएन भन्ने पनि कुरा छ। के त यो?
अब यस्तो छ, नेपालमा हेर्नुहोस् कृषि गर्न आजको दिनमा सजिलो छैन।
एउटा कृषि बनेर घर चलाउन आफैमा ठुलो एउटा चुनौतीपूर्ण काम भइसकेको छ।
तपाईँले त मेरै उदाहरण दिइरहनु भएको छ पटक पटक होइन
अब यस्तो छ, नेपालमा हेर्नुहोस्, कृषि सहुलियतका कर्जाहरू पक्कै पनि गाह्रो अवस्थामा छ। किसानहरूले बार बार तपाईँका सरकारी अफिसहरू धाउनु पर्ने अवस्था छ। उनीहरूले आज मैले धान चामल फलाउनलाई मैले धानको बाली लगाउँदा पक्कै पनि त्यसमा धेरै किसिमका कस्टहरू इन्कर हुन्छन्। त्यो कस्टहरूको लागि मैले कति पैसा आफ्नो पनि हाल्छु र मैले कति पैसा त्यसमा लोन पनि लिनुपर्ने हुन्छ मैले ब्याङ्कबाट।
ब्याङ्कबाट।
जस्तो तपाईँको अब हामीले एउटा ठुलो जुन हामीले एक्सपेक्ट गरेका थियौँ कि नेपाल सरकारले कृषि जुन यिनीहरूले लोन लिन्छन्, कृषिहरूले जुन धान फलाउनका लागि, नेपालमा कृषि प्रवर्धन गर्नका लागि जुन यिनीहरूले ठुलो एउटा नेपाल सरकारले रेभोल्युसनरी कदम चाल्छ कृषि शुल्कहरू घटाउनलाई, कृषिलाई सस्ता अनुदानमा ब्याज दिनलाई, जस्तो भारत सरकारले आज पनि कति ठुलो रकम कृषिको बेटरमेन्टको लागि भारतमा अनाउन्स गरिरहेका छन्। भारतमा कृषिको कर्जाको सुविधा त टाढाको कुरा हो, अनुदानमै कति उद्योगहरूलाई पनि चलाउने व्यवस्था हामीले कृषिलाई कृषिबाट मात्रै नजोडौँ, कृषि सम्बन्धी उद्योगहरूलाई पनि जोडौँ। कृषिका उद्योगहरूलाई ठुला ठुला सब्सिडी, बिजुलीको पैसा नलाग्ने, ब्याङ्कबाट लोन लिएकोमा ठुलो कर्जामा छुट पाउने, कति मसिनहरू जुन राइस मिलले लगाउनु पर्ने हो त्यसमा पनि भारत सरकारले छुट दिने गर्छन्। खै त नेपालमा त हामीले त उल्टै नेपालमा नेपाल सरकारले इम्पोर्ट गरे बापत सबै कुराको ट्याक्स दिनुपर्छ त
होइन, सरकारले के भन्छ भने राइस मिलहरू र सुगर मिल भनौँ न, उहु कृषकहरूबाट लिएको उहु किसानहरूलाई पनि त्यो भुक्तान दिन सकिएको छैन, किसानले धान चामलको पनि भुक्तानी पाएका छैनन् भन्ने सुनिन्छ।
छैन।
के त यो समस्या सधैँ?
अब यसमा हेर्नुहोस्, नेपाल सरकारले कृषिको लागि जुन अब यसपालि पनि बजेट छुट्याएको छ त्यो धेरै ठुलो बजेट होइन, लेस देन 5% को जुन बजेट नेपाल सरकारले तोकेको छ, I think यसले कृषिको खासै ठुलो सुधार गर्ने अवस्था हामीले देखेका छैनौँ। अब हामीले कृषिलाई साँच्चीकै
अब स्थानीय तह पालिकाहरूको पनि बजेट आइरहेको छ होइन, जस्तो तराई मधेस होला, पहाड हिमाली क्षेत्रमा आउने पालिकाहरूको बजेटलाई पनि थोरै केही भन्नुहोस् न।
अब त्यसको लागि पालिकाहरूको बजेटको लागि यसपालि नेपाल सरकारले अब कसरी यसलाई विनियोजन गर्नेछ, कतिका प्रदेशहरू हेर्नुहोस्, तराई भनेको नेपालको कृषिको मुख हो, पहाड अन्नबालीका लागि कृषि नै तराई नै हाम्रो बेल्ट मानिन्छ।
अन्न भण्डार।
तराईका बेल्टहरूमा यसपालि मौसमले एकदम साथ दिएको अवस्था छ र राम्रो बजेट तपाईँको तीन तहको जुन सरकार छ अहिले, तीन तहको सरकारमा राम्रो तरिकाले बजेटको बाँडफाँड भएर राम्रो तरिकाले विनियोजन बजेटको यसपालि रकम पुग्यो भने राम्रो समयमा भने हामीले यसपालि मल खाददेखि लिएर फर्टिलाइजरदेखि लिएर धान फलाउनका लागि सबै कुराको व्यवस्था यिनीहरूले टाइमली गर्न सक्छन्। यिनीहरूले जुन समयमा नपाउने जुन व्यवस्था हामीले यति वर्षदेखि देखिरहेका छौँ, कृषिले जुन समयमा मल नपाउने, खाद नपाउने, तपाईँका धानका बालीहरूका व्यवस्था नपाउने भएर जुन समस्या थेगिरहेका छन्, त्यो चाहिँ यसपालि टाइमली भयो भने चाहिँ आउने वर्ष जुन कागजी रूपमा कृषि मन्त्रालयले रेकर्ड बढाउने काम भइरहेको छ त्यो चाहिँ बेटर हुन सक्छ कि यसपालि टाइमली भयो भने।
एउटा कुरा तपाईँ मार्फत म एउटा प्रश्न सोध्न चाहन्छु, किसानको समस्या के छ?
हजुर,
तपाईँ त किसानको खेतबारीमा पुग्नुहुन्छ,
हेर्नु, किसानको समस्या समर्थन मूल्यको पनि छ। किसानको समस्या किसानलाई जुन चाहिनु पर्ने औजार भन्छ नि, जस्तो एउटा मिस्त्री कृषि औजारको जुन व्यवस्था मिलाउनु पर्ने नेपाल सरकारको दायित्व छ, त्यो पनि एउटा कृषिको लागि ठुलो हो।
कृषि औजार सिँचाइको अभाव छ भन्नु,
सिँचाइको अभाव भयो, जुन हजुरले अहिले कृषि बिमा, कृषिको कर्जाको सुविधा जुन हजुरले भन्नुभयो, त्यो कृषिको तपाईँको कर्जा रदेखि लिएर बिमासम्मको सबै कुराको व्यवस्था नेपाल सरकारले समयमा कृषिको लागि गर्नुपर्ने पनि एउटा ठुलो हामीले रेभोल्युसनरी कदम भनेर हामीले हेरेका छौँ।
जस्तो तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभएको छ। जस्तो मन्त्रालयले बजेटमा प्राथमिकता दियोस् कृषिलाई, तर दिन सकिरहेको छैन, दिएको छैन। अब केही समयपछि मौद्रिक नीति आउँदैछ, राष्ट्र ब्याङ्कले ल्याउने पोलिसी, यसले पनि अब कृषि क्षेत्रलाई एउटा प्राथमिकता दिने खालको कुरा आउन सक्छ भन्ने आशा गर्नुभयो होला, केही होला। अन्तमा के भन्नुहुन्छ? आउँदै गरेको मोनिटरी पोलिसी अनि ब्याङ्क वित्तीय संस्थाबाट गइरहेको कर्जाको अवस्था होइन, इन्सुरेन्सको कुराहरू आइहाल्यो, के छ सर अन्तमा?
अन्तमा हेर्नुहोस्, नेपालमा आजका दिनमा ब्याङ्कहरूमा धेरै पैसा छ, ब्याङ्कसँग पैसा फालाफाल छ।
ब्याङ्कसँग पैसा फलाफाल छ र ब्याङ्कले लोन दिनलाई एक तरिकाले हामीलाई अप्रोच पनि गर्छन्, तर जुन ब्याङ्कको पोलिसी छ लोन दिने आजको दिनमा, त्यो पोलिसी सजिलो छैन।
एउटा कृषिको लोन तपाईँले अन्यत्र लानु भएको छैन नि, के छ त्यस्तो पनि सुनिन्छ।
हेर्नुहोस्, हामीले चाहिँ त्यस्ता कुरा पनि सुनेका छौँ। अब कसले गरेका छ गरेका छैन त्यो मैले भन्न नमिल्ने कुरा हो। कृषिको पैसा कृषिमा लगायो भने कृषि बढ्ने हो, कृषिको पैसा अन्य कुरामा लगायो भने कृषिलाई अफेक्ट हुने गरिन्छ।
हो, यो तपाईँहरू जस्तो युवा उद्यम उठाउनै पर्छ। सम्बन्धित क्षेत्रको कर्जा सम्बन्धित क्षेत्रमा पुगोस्, होइन?
मा पुगोस्।
कृषिको कर्जा हाउसिङमा नजाओस् अथवा अन्य अनुत्पादक क्षेत्रमा भनिन्छ नि, अब इन्धन गाडी आयातमा होइन, अन्य अन्य कुरामा खर्च नहोस् भन्नुभयो तपाईँहरूले।
हाउसिङ तपाईँको कृषियोग्य जमिनको पैसा कृषियोग्य जमिनमै जाओस्, कमर्सियल प्लटिङमा नजाओस्।
पक्कै पनि तपाईँको यो विचार युवा उद्यमीको एउटा जोसिलो विचार, बजेट सार्वजनिक गर्नुभएको अर्थमन्त्री र अब म मोनिटरी पोलिसी ल्याउँदै गर्नुभएको गभर्नरलाई पनि यो कुरा, यो जानकारी पुगोस्। यो एउटा उद्यमीको अथवा कृषि कर्ममा लाग्नुभएका उद्यमीको एउटा आवाज राख्नुभयो। यहाँको महत्त्वपूर्ण भनाइ र विचारको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग कृषि उद्यमी भिबोर अग्रवाल हुनुहुन्थ्यो। उहाँ नेपाल चामल तेल दाल उद्योग सङ्घमा आबद्ध हुनुहुन्छ र उहाँ राधाकृष्ण राइस मिलमा पनि त्यसको सञ्चालक हुनुहुन्छ र कृषि कर्ममा हुनुहुन्छ। र कृषि कर्ममा लाग्ने युवा उद्यमी अथवा किसानहरूलाई राज्यले सहुलियत दिएन, तिनै तहको सरकारले कृषिमा सहुलियत दियोस् र कृषि प्राथमिकतामा परेन भनेर चित्त दुखाउनु भएको छ। यो विषय हामीलाई फेरि पनि आगामी कार्यक्रममा उठाउनेछौँ। आजको लागि हाम्रो अतिथिप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।